श्री टेकबहादुर बस्नेत जो विशिष्ट अतिथि हुनुहुन्छ, कर्णाली प्रदेशका आर्थिक मामला मन्त्री श्री प्रकाश ज्वालाज्यू जो आजको विशिष्ट अतिथि हुनुहुन्छ, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू, नगर प्रमुखज्यूहरू, गाउँपालिका प्रमुखज्यूहरू,
त्यो बालबालिका परेर बस्यो भने त कालो ज्याकेट लगाएर। कतिपयलाई त्यही हुन्छ क्या, चिन्ने चिन्ने
नगरपालिकाका प्रमुख, गाउँपालिकाको उपाध्यक्षज्यूहरू,
मतलब
मञ्चमा आसीन
त्यो नजरले छलारेर केही थाहा भएन।
हाम्रो पार्टी नेकपाका सचिवज्यू,
मेयर
पूर्व विद्यार्थी अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यू, मञ्चमा आसीन विभिन्न तह र तबकाका मान्यजन वर्गहरू, पत्रकार मित्रहरू, यो कुपिण्ड ताल महोत्सव 2076 आज फागुन 1 गते सहभागी हुन आउनुभएका मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, साना साना भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम यो कुपिण्ड ताल महोत्सव 2076 को आयोजना गरेर नेपाल सरकारले लिएको 2020लाई पर्यटन वर्षको रूपमा मनाउने र बढीभन्दा बढी पर्यटनलाई मुलुकमा भित्राउने नेपाल सरकारको जो नीति छ त्यो नीतिलाई टेकेर स्थानीय तहले पनि आज खास गरी बनघाट कुपिण्ड नगरपालिकाले पर्यटन वर्षको सुरुवातमा जुन आज कुपिण्ड महोत्सव मनाउन गइरहेको छ, पर्यटन वर्ष भ्रमण वर्ष 2020 सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। यो भ्रमण वर्ष पर्यटन वर्षको लागि मलाई पनि शुभकामना व्यक्त गर्न दिनुहुने मौका दिनुहुने नगरपालिकाका सबै साथीभाइलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय अग्रजहरू, मैले धेरै लामो गन्थन गरिनँ, मभन्दा पूर्ववक्ता मित्रहरूले धेरै कुरा बताइसक्नु भएको छ। मभन्दा पछाडि आजका आकर्षक व्यक्तित्वहरू अझै बाँकी हुनुहुन्छ। तथापि आज जसरी भ्रमण वर्षको रूपमा हामीले पर्यटन वर्ष मनाउँदै गर्दा
लगाएको ड्रेस क्या हो? तिम्रो लगाएको ड्रेस क्या हो? ड्रेस, तिम्रो लगाएको ड्रेस कस्तो हो?
ड्रेस कसलाई
यो पर्यटन वर्षलाई
आउला नि त।
यो त यो
सफलतम ढङ्गले सम्पन्न गर्नको लागि जुन आज यो कार्यक्रम हुन गइरहेको छ, यसले न्यूनतम रूपमा
नेपाल टेलिभिजनका पत्रकारहरू सरकारका चिने क्या।
ए क्या उता गेटमा
ए तिमी खै यार क्या तालिम गर
पर्यटन चाहे बाह्य हुन् चाहे आन्तरिक हुन्, त्यसलाई टेवा पुर्याउने काम गर्नेछ भन्ने मेरो ठम्याइ छ।
मलाई खत्रै नि हुनु, म त खत्रै हुने।
आज हामीलाई थाहा छ जनयुद्धको फागुन 1 गते जनयुद्ध जनआन्दोलनमा घाइते हुने, अपाङ्ग हुने, त्यसमा शहीद हुने सबैलाई म सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
स्कुलका त।
आज हामीलाई थाहा छ, हामीले यो पर्यटन वर्षलाई, भ्रमण वर्षलाई मनाउँदै गर्दा आज जसरी पूर्ववक्ता मित्रहरूले यो कुपिण्ड तालको बारेमा व्याख्या गर्नुभयो, आज म यही नगरपालिकाको बासिन्दाको नाताले आज हामीलाई थाहा छ बनघाट कुपिण्डे नगरपालिकाको एउटा नगरपालिकाको रूपमा आज हामीले यो कार्यक्रम मनाइरहेका छौँ। बनघाट हाम्रो संस्कृति हो, बनघाट हाम्रो धरोहर हो, कुपिण्डे हाम्रो आज ऐतिहासिक महत्त्वको ताल हो। जसरी हाम्रो संस्कृतिलाई र हाम्रो यो धरोहरलाई हामीले दुईटा नामबाट बनघाट कुपिण्डे नगरपालिका नामाङ्करण गरेका छौँ। आज हामीले देख्यौँ पूर्ववक्ता कलाकार साथीभाइहरूले बनघाटको टप्पा, सिँगारू, लहरे नाच लगायतका तमाम हाम्रा संस्कृतिहरू यहाँ प्रस्तुत गरेर जानुभयो। यही नै हाम्रो पहिचान हो, यही नै हाम्रो संस्कृति हो। आज यसैलाई नै हामीले प्रवर्धन गर्न सक्यौँ भने, यसको संरक्षण गर्न सक्यौँ भने, अनि यो तालको महत्त्वको बारेमा हामीले बुझ्यौँ भने, जसरी हामीले बाह्य पर्यटन वर्ष, बाह्य आन्तरिक पर्यटकहरूलाई बढावा दिएर ताल संरक्षण गर्दै, संस्कृतिलाई संरक्षण गर्दै हाम्रो स्थानलाई कसरी पहिचान बनाउन सकिन्छ, हाम्रो स्थानलाई कसरी योभन्दा अलि बाहिरको स्थानमा हामीले चिनारी गराउन सकिन्छ, यो रूपमा हामीले यसलाई बुझ्यौँ, यो रूपमा हामीले यसलाई विकास गऱ्यौँ भनेपछि मलाई लाग्छ पक्कै पनि संस्कृतिको जगेर्नाका साथसाथै पर्यटन वर्ष पनि सफल हुनेछ भन्ने कुरा राख्न चाहन्छु। आज हामीलाई थाहा छ।
सिङ्गो कर्णाली प्रदेशको माननीय मुख्यमन्त्रीज्यू जसले आज यहाँ प्रमुख अतिथि ग्रहण गर्दै हुनुहुन्छ, उहाँ यहाँ आइदिएर जुन यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यो नै एउटा प्रचार प्रसारको पहिलो माध्यम बन्नेछ। हामीले नेपाल टेलिभिजन, एबी न्युज लगायतका तमाम सञ्चार माध्यममा आज यहाँ जसरी माननीय मुख्यमन्त्रीज्यू आइदिनु भयो, उहाँलाई म स्वागत गर्न चाहन्छु कि वास्तवमा पर्यटन वर्षलाई प्रवर्धन यही तरिकाले अगाडि बढ्न सकिन्छ होला, यही विधिले अगाडि बढ्न सकिन्छ होला। आज यो पछाडि परेको क्षेत्र, खास गरी सल्यान जिल्लाको यो पछाडि परेको भाग जुन यहाँको महत्त्व छ, तर पनि हामीले यसलाई समयमै चिनारी ल्याउन सकेनौँ भने, पूर्ववक्ता मित्रले भन्नुभयो कुपिन्य ताल 100वटा पर्यटक स्थलमध्येमा परेको छ। स्थानीय तहले पनि खास गरी यसको महत्त्व, यसको अर्थ, यसको ऐतिहासिकता बुझेर यसको संरक्षण गर्ने सन्दर्भमा अगाडि बढ्यो भने मलाई लाग्छ हामीले बढीभन्दा बढी आन्तरिक पर्यटनलाई यहाँ भित्राउन सक्यौँ भने, यसको महत्त्व हामीले बढीभन्दा बढी यसलाई दिन सक्यौँ भने, आज हामीले यहाँ प्रस्तुत गरेका कला संस्कृतिलाई बढीभन्दा बढी हामीले जगेर्ना गर्दै भावी पुस्ताले पनि यसलाई संरक्षण गरेर प्रस्तुत गर्ने वातावरण बनायौँ भने मलाई लाग्छ हाम्रो स्थानीय तहको पहिचान हुनेछ र अनि आन्तरिक या बाह्य पर्यटकलाई हामीले आफ्नो स्थानमा ल्याएर जुन खालको स्वागत सत्कारले अगाडि बढ्न सक्यो भने मलाई लाग्छ पर्यटन वर्ष, भ्रमण वर्ष सफल हुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
पछि मेयरले के भने? मोहनले के भने मेयरलाई? कुरा गरे मोहनले। के कुरा गरे? कुरा त गरे कति बेला गरे? भर्खरै कुरा गरे जस्तो
म धेरै लामो कुरा गर्न चाहन्न। आज सल्यान जिल्लाको यो पछाडि परेको भूभाग विकासका गतिले अत्यन्त पछाडि छ। अहिले पनि पूर्ववक्ता मित्रले भने जस्तै यहाँ पुरै स्थानमा हामीले अझै पनि टेलिफोनका टावरहरू भेटाउन सकेका छैनौँ। यातायातको दृष्टिकोणले पनि अझै हामी पछाडि छौँ। बिजुली, सिँचाइ, खानेपानी तमाम लगायतका विषयमा हामी पछाडि छौँ। तपाईँहरूलाई थाहा छ, आज मुलुकमा स्थानीय तह, प्रदेश तह र केन्द्रीय सरकार गरेर हामीले विकासका गतिलाई तीन तहको जोडापनबाट अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। विकासलाई हामीले तीन तहको साझेदारीमा अगाडि बढ्यो भनेपछि मलाई लाग्छ स्थानीय तहको विकास अझ तीव्रतर गतिले अगाडि बढ्नेछ भन्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज पर्यटन वर्ष मनाउँदै गर्दा हामीले यो ऐतिहासिक महत्त्वको बारेमा थोरै कुरा बताउन जरुरी छ होला। हुन त यहाँ कुपिन्य तालको रूपमा एउटा पहिचान हुन्छ होला। म यहीँको बासिन्दा भएको नाताले यहाँ परापूर्वकालदेखि यहाँ एउटा ठुलो गाउँ थियो, ठुलो एउटा बस्ती थियो। एउटा साधु महाराज गाउँमा बास बस्न आउँदा बास पाउनु भएन भन्ने भनाइ छ। एउटा बुढाबुढी रहेको ठाउँमा बास बस्नुभयो। एक रोटी बुढाबुढीले साधु।